तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
पहिला पहिला बाबाहरूले भन्नुहुन्थ्यो, गाउँघरतिर पनि यता कुनै त्यस्ता रह हुन्थ्यो रे, जे माग्यो त्यो पाइने। भूत बस्ने रह हुन्थ्यो रे, बाबाहरूले भन्नुहुन्थ्यो। थाहा छ कतिलाई? हात उठाउनुहोस् त। खै बाबाहरू हुनुहुन्न, आमाहरूलाई थाहा होला, बाबाहरूलाई जे माग्यो त्यही पाइन्थ्यो रे। एक दिन एउटाले जुठै भाँडा ल्याएर राख्दैछ, त्यसै दिनबाट बन्द भयो रे। त्यो रहमा फोहोर मैला हुन थाल्यो अनि बन्द भयो। भगवानको अलौकिक शक्ति, जसरी हामी जता जान्छौँ हाम्रो साथमा छाया जान्छ नि, त्यसै गरी भगवानको अलौकिक शक्ति, यो छाया पनि अलौकिक हो, लौकिक होइन। हामी देख्छौँ तर हामी टिप्न सक्दैनौँ। त्यो छायालाई अङ्कमाल गर्न सक्छौँ हामी? सक्दैनौँ नि। यो संसारमा सत्यतावाला बनाउने भनेको एउटा छाया, अर्को ऐना। मान्छेले पनि झुटो बोल्छन्, सबै झुटो छन्। त्यही एउटा ऐनाले कहिल्यै झुटो बोल्दैन। टीका नलगाई हेऱ्यो भने टीका नलाने देखाइदिन्छ, गाजल लगाएर हेऱ्यो भने गाजल लगाएकै देखाइदिन्छ, ओठमा लगाउने लाली ओठमा त्यही कालीलाई बनाएर लगायो भने ओठ पनि कालै देखाइदिन्छ, फेरि लाली लगायो भने रातै देखाइदिन्छ, होइन त नि? जे जे जस्तो छ त्यही त्यही देखाइदिन्छ। अहिले त परेली सहित लामो हुन थाल्यो नक्कली, जमानै नक्कली भयो। सत्यता देखाइदिन्छ ऐनाले। त्यसै गरी छाया, यो अलौकिक शक्ति जस अन्तर्गत हो। आज त्यहीँबाट समुद्रको बीचबाट एकजना व्यक्ति हातमा दुईवटा घडा, अमृतको घडा बोकेर समुद्रबाट बाहिर निस्किनु। देवता आनन्दले बसिरहेछन्, खाने देवतालाई के को चिन्ता, नपाउनेवाला तापकै तात्नु कहाँ कहाँ त्यो बिँड तातेर के काम। दानवहरू हतार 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 गर्दै अहम पूर्वम अहम पूर्वम नत्वम नत्वमिति प्रभु, म पहिला खाने म पहिला खाने, तैँले होइन तैँले होइन भन्दै विवाद गर्न लागे। नमचिने पिङको सय झड्का भनेको यही हो। जसले त खान पाउँदैन उहीलाई आतुर छ। दानवहरूले हातमा अमृतको घडा लिएर बसे राजा बलिसहित। त्यही बेला भगवानले 16 वर्ष चिटिक्क परेकी छोरी मान्छे अप्सरा बनेर छम्म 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 नाच्दै आएको। राजा बलि मोहित भएको, अब के को अमृत खाने, यति राम्री छोरी मान्छे फेरि गइ पो हाल्छिन् कि सोध्नु पर्यो कहाँबाट आयो? हे मैया कहाँबाट आयो? स्वर्गबाट। कहाँ जान लाग्यो? थाहा छैन। यहीँ बस्छौ त? बस भने त बसिहाल्छ नि, जाने ठाउँ पक्का पक्की छैन। नाम के हो? मलाई अप्सरा भनेर चिन्छ। काम के हो? कामको पनि कुनै ग्यारेन्टी हुँदैन, जे मन लाग्छ त्यही। आहा मैया, एउटा अचम्म भएको छ यहाँ पनि। हामी एउटै बाबाका छोरा, इन्द्रसहित देवता र म बलिसहित दानव हो। समुद्रको मन्थन गरेको अमृत पैदा भएको, नानी तिम्रो हातबाट बाँडिदेऊ न, बराबरी बाँड, कसैलाई घटीबढी नगरिदेऊ है। मन परेलाई खुसुक्क अलिकति थप्दैन काम नगर है। मन परेलाई देखे नि लुसुक्कै हो, खुसुक्कै हो, त्यो गर्न पाउँदैनौ। यो राम्रो भन्न पाउँदैनौ, यो नराम्रो भन्न पाउँदैनौ। राम्रा नराम्रा को छ र? नाक ती छ, आँखा ती छ, कान ती छ, मुख ती छ, हात खुट्टा त्यही हो, जिउडाल त्यही हो। भगवानको राम्रो हो नि को नराम्रो हो? लाएर खाएर राम्रा राम्री भएका, नत्र त त्यही हो, सबैको त्यही अवतार हो। आँखा चाहिँ यता कान भातेर भइदियो पो नराम्रो भन्ने होइन, भुइँमा भेट्ने दाँत भइदियो पो नराम्रो भन्ने होइन त नि। त्यो अलिअलि बाङ्गा टिङ्गाले त के गर्छ भाइ? हेर मुख च्याप्प बनाएको कतिले। बोलो राधे राधे। लौ त राजन, यो रमाइलो प्रसङ्ग।
राजा बलिको आज्ञाबाट तिनै अप्सराले मोहिनी अवतार छल्न आउनुभएकी देवीले अमृतको घडा हातमा लिनुभयो। राजा, मैले बाँड्न त बाँडिदिन्छु, कुनै गडबडी होला नि, संसारमा तीनवटा चिजको कहिले विश्वास लिँदै नलिनु। कसको? एउटा कुकुरको, जति खाना दिए पनि एक घाँसको लागि गाउँ जान्छ, कुकुरको विश्वास नलिनु। मैले दाम्लोले बाँधेर पाले साङ्लाले बाँधेर नभन्नु त फुत्किने बित्तिकै गाउँ जान्छ, किनकि उसको कामै घुम्ने। कुकुरको विश्वास नलिनु। अर्को भनेको चाहिँ सानातिना जनावरले बसाको विश्वास नलिनु, फकाई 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 मारेर खाइदिन्छ। तेस्रो भनेको चाहिँ स्त्रिया चरित्रम, छोरी मान्छेको चरित्रमा कहिल्यै पनि विश्वास नगर्नु, मैले जे पनि गर्न सक्छु, म आफै पनि खाइदिन सक्छु भन्ने। स्त्रिया चरित्रम पुरुषस्य भाग्यम, छोरा मान्छेको भाग्य कहिले उदाउँछ, छोरी मान्छेको चरित्र कहिले के हुन्छ थाहा छैन रे, त्यही भनिदिन्छ। एक छिनमा अहिले कोही रातारात एक वर्षभित्रमा करोडपति भइदिएछ कि छैन? पुरुषस्य भाग्यमा कोही करोडपति पनि अहिले सडकपति भएको छ कि छैन एक वर्षमा? त्यसैले जे पनि हुन सक्छ राजा भन्दा मुया तिम्रो हातले बाँड, यति राम्री मान्छेले नराम्रो काम पक्कै गर्ल्यौ जस्तो मलाई लाग्दैन, विश्वास गरौँ। भइहाल्यो। देवतालाई पूर्व दानवलाई पश्चिम फर्काएर मोहिनी अवतार बिचमा बस्नुभयो। बलि पहिला यी देवता यी बाहुनलाई अलिअलि मन्सिदिउँ है भन्दा, अनि बाँकी त सबै दानवहरूलाई हुन्छ भने राजा बलि। विनाशकाले विपरीत बुद्धि, नाश हुने बेलामा बुद्धि उल्टो हुन्छ, नाश हुने बेलामा आँखाले केही देख्दैन, नाश हुने बेलामा मनले केही सोच्न भ्याउँदैन, जे पनि हुन्छ हस् हुन्छ हस् मात्रै भन्ने, किनकि भ्रष्ट हुँदैछ। हुन्छ भने राजा बलि देवतालाई स्वाट्ठ यही मौका भनेर भगवान मोहिनीले अमृत खुवाउन लागेको हो। राहु र केतु भन्ने दुईटा दानव साह्रै चतुरो रहेछ, साह्रै बाठो, गएर देवताको रूपबाट अञ्जली थापेर स्वाट्ठ खान लागेको थियो अमृत। भगवान चन्द्रमा र सूर्यले लक्षित गरिदिनु भयो, भगवान आज राहु र केतुले अमृत खाँदैछन्, विचार गर्नुहोस् भन्ने बित्तिकै चक्र उठाएर प्रहार गर्नुभएको थियो। राहु र केतु दुईटा दानवको शिर काटियो। अमृत खाएको हुनाले यो शिर मरेन, अमृत खाएको हुनाले यो शिर चाहिँ माथि गएर ग्रहमण्डलमा बस्यो। यो गिँड भनेको त माटोबाट बने, माटैमा गयो, नाश भयो। त्यही ग्रहमण्डलमा गएर बसेका राहु र केतुले आज चन्द्रमा र सूर्य तिमीहरू दुईटाको इसाराबाट हामी मर्नु पर्यो, अमृत खान पनि पाएनौ, ग्रह बनेर बस्नु पर्यो। वर्षको एक दुई पटक हामी तिमीहरूलाई छोड्दैनौ, हमला गर्छौँ, बाटो छेक्छौँ भनेको हुनाले आज सूर्य र चन्द्रग्रहण लाग्न थाल्यो। कथा बुझ्नुहोस् है। राहु र केतुले गएर चन्द्रमालाई छेक्दा चन्द्रग्रहण लाग्यो, ड्याम्मै लाग्छ चन्द्रग्रहण लाग्दा। राहु र केतुले सूर्य भगवानलाई गएर छेक्दा नजिक गए त पोलिहाल्छ, अलि परैबाट बाटो अवरुद्ध, अहिले चक्काजाम हुन्छ नि, त्यस्तै हो कि। अहिले कुनै पार्टीले कुनै दलले गर्छ, कुनै सङ्घ संस्थाले गर्छ भने त्यहाँ राहु र केतु ग्रह मण्डल परिवारले गरे, चक्काजाम गरे, बाटो बन्द गरे। सूर्य भगवानको रथलाई छेक्न लाग्दा सूर्यग्रहण लाग्छ, तर सूर्यग्रहण लाग्दा अलिकति मात्रै लाग्छ, धेरै नजिक जान सक्दैन। चन्द्रग्रहण लाग्दा नजिकै गएर ड्याम्मै पारिदिन्छ, बाटो छेकिदिन्छ। ऊ बेला पनि हवाई मार्गमा पनि त लागेको रहेछ, अहिले किन छोड्थे चक्काजाम? अहिले त महिना एक महिना भुल्यो भने लौ न नि, ल के घुम्यो के घुम्यो, अर्को महिना सुरु भइहाल्यो, त्यस्तो छ। सरासरी भगवानले राहु केतुलाई मारेर ग्रहमण्डलमा पुर्याए। देवतालाई अमृत खुवाएर सबैले हेर्दा हेर्दा मोहिनीको रूप छोडेर विष्णुको अवतारबाट विमान चढी गरुडमा चढेर भगवान वैकुण्ठ सवारी। अमृत खाने देवताको र मदिरा पान गर्ने दानवको लडाइँ, धर्म र अधर्मको लडाइँ, देवता भनेको ज्ञान, दानव भनेको अज्ञान, ज्ञान र अज्ञानको लडाइँ हुँदा अन्त्यवस्थामा ज्ञानको नै जित हुन्छ, सत्य र असत्यको लडाइँ हुँदा अन्तिममा सत्यताको नै जित हुन्छ, देवताको जित दानवको हार। थाहा कोही कोही बेलामा चाहिँ हाम्रो समाजै उल्टो छ। हाम्रो समाजमा जसलाई ठुलो भनेर ल है ल छानबिन गर्दै भन्यो भने त्यो मान्छे बिग्दिहाल्छ, दुई चार पैसामा बिकिहाल्छ, केही लोभमा फसिहाल्छ, गल्ती नगर्नेलाई गल्ती सजाय भोगाइदिइहाल्छ। तर चिन्ता नगर्नुहोस् है, जसले गल्ती गरेको छैन नि एक दिन सत्यको अवश्य जित हुन्छ।
एक दिन सत्य अवश्य साबित हुन्छ, केही दिनको लागि मात्र सत्य लुक्छ, धेरै दिन लुक्न सक्दैन। असत्य छिप्नै सक्दैन, सत्य लुक्नै सक्दैन, असत्य छिप्नै सक्दैन। अनि कहाँबाट त उही कोही कोही बेलामा, कुनै कुनै बेलामा भिरको टाकुरामा बस्दा कहिले त कसैले धकलेर लडिन्छ भने कहिले आफै चक्कर लाएर लडिन्छ। त्यति फरक हो, यसरी बुझ्नु होला है। देवताको जित दानवको हार हो। यसैलाई मध्यनजर गराउँदै एक दिन राजा बलिले इन्द्रलाई कमजोरी बनाएर राजा बलि महान शक्तिशाली बनेर स्वर्गको राज्य दिग्विजय गरे। इन्द्रकी आमा अदिति धुरो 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 रोएर बुढेसकालमा मेरो पतिदेव मलाई त अर्को छोरो चाहियो। किन किन चाहियो छोरो देवी? इन्द्रले अब राज्य गर्न सक्दैन स्वर्गको, यो स्वर्गको राज्य गर्ने छोरो चाहियो हो। होइन, छोरो पनि जहिले भने त्यहिले के फुत्त आकाशबाट झर्ने हो र? के को चाहने? यति राम्रो अनुहार अनुहार बिग्रिन्छ बच्चा गर्भमा आएपछि, पोता बस्न थाल्छन्, दाग बस्न थाल्छन्, ठुलो भुँडी हुन्छ, लगाएको कपडा पनि सुहाउँदैन, बाहिर कहीँ जान पनि लाज हुन्छ, सकिँदैन। फेरि त्यो बच्चा जन्मिने बेलामा तेर्सो परेर बस्दै भने त पेट चिरेर निकाल्नुपर्छ। यो बुढेसकालमा किन काटिने, किन सेरिने हो, इच्छा नगर। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, त्यही सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। हेर, कालसँग लडेर जन्माउँछौ, कति माया गर्छौ, ममता गर्छौ नि, त्यही सन्तानलाई एउटा साथी दिन परिहाल्यो। छोरा छोरी जन्म्यो भने मनले के के सोच्यो, छोरा भए बुहारीलाई छोरी जहिले खोस्यो भनेको छ। छोरी जहिले टपक्कै बनाइहाल्छन्, छोरा बुहारीलाई सुम्पिनु परिहाल्यो, ल गृहस्थी चला भई भन्न परिहाल्यो, परेन। अब माया अलिकति चटक्क आफ्नै बिहारीपट्टि लगाइहाल्यो, आमाको माया घटिगयो, बाबाको माया घटिगयो, त्यही सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। ठुलो बनाएर डोलीमा अन्माएपछि पर पर हुन्छन्, अनि किन इच्छा गर्ने? अब त छोराले धेरै बेर फोन गर्दा बुहारीले आ पैसा सिद्धिसक्यो भन्छ, तान्छ। अनि किन चिन्ता गर्ने? त्यसैले सन्तानको इच्छा नगर। एकापट्टि एकापट्टि यो सन्ध्याकालीन यो सायङ्कालको बेलामा गर्भाष्ट दिन हुँदैन, भगवानको अपमान हुन्छ। सन्ध्याकालमा नगर्नु यो कुरा, निन्दा छ शास्त्रैमा। खानु सुत्नु पढ्नु मैथुन ये चार, जो गर्छ साँझैमा। झम्के साँझमा चारवटा काम कहिल्यै नगर्नु। के के? टन्न पकाएर कि बत्ती बालेपछि खानु, कि बत्ती नबाल्दै उज्यालो छँदैमा खानु। त्यो आँखा तिरबिर तिरबिर हुने सन्ध्याकालमा नखानु। भगवान विमानमा चढेर घुम्नुहुन्छ त्यो बेला। सुत्नु, कसैको बानी त बेलुका जब झम्के साँझ भयो डङरङ्ग सुत्ने बानी छ। भगवान बिदाबारी हुनुहुन्छ, आ यो घरमा त सुतिसकेछन्, लक्ष्मी देवी कहिल्यै प्रवेश गर्नु। अनि ल मैले दुःख पाएँ, मेरो घरमा कहिल्यै स्वर रहेन, तल्ला घरेको त्यस्तो, पल्ला घरेले सगै तल्लो घरमा लाएको सागको पात नाङ्लो जत्रो, मेरो चाहिँ हत्केला जत्रो पनि छैन ल भन्ने चलन छैन। तल्लो घरेको बारीमा केराले 15 काइयो हाल्यो होला, मेरोमा 2 काइयो पनि ए म फल्दैन तँ खाने भनिएछ भन्छौ होइन? लक्ष्मीले कहिल्यै प्रवेश गर्नुहुन्न साँझको प्रहरमा नसुत्नु, कि बत्ती बालेपछि सुत्नु कि पहिल्यै सुत्नु। पढ्नु, अल्छीले पढ्ने त्यो बेला भनिएछ। बाबाआमाले काम गर भन्यो भने आ कति होमवर्क छ भन्छ, किताब पल्टाउन थाल्छ, के को अहिले त जमानै घोप्टे जमाना भनिदिएछ, मोबाइलमा घोप्टिरहने हो होइन? जति सरस्वतीको ज्ञान प्राप्ति हुने त्यति हुन सक्दैन। अर्को भने चारौँ भनेको चाहिँ गर्भाष्ट लिने दिने कर्म गर्दै नगर्नु। त्यो बेलामा गर्भाष्ट दिनाले एक नम्बर त गर्भाष्ट दिँदा गर्भ रहँदैन, दोस्रो त रहिहाल्यो भने 1 महिना 2 महिना 4 महिना 5 महिनामा खेर जान्छ। यदि खेर गएन त्यहाँबाट पनि बच्यो भने जन्मिएको छोराछोरी जे जन्मिन्छन् अङ्गभङ्ग प्रत्याङ्ग अपाङ्ग भएर जन्मिन्छन्, लुलो भएर जन्मिन्छन्, मस्तिष्कहीन भएर जन्मिन्छन्। यदि त्यहाँबाट पनि बचेर सकुशल राम्रै जन्म्यो भने छोरो जन्मे हिरण्यकश्यप महाराज ऐ जस्तै दैत्य थियो नि, त्यही दैत्य जस्तो, छोरी भए राक्षसनी पुतना जस्तै। के भए जतिको धर्म नै नाश गर्छन्, बाबा आमाले भनेको मान्दैन।
त्यसैले साँझको प्रहरमा गर्भाष्ट गर्नु हुँदैन भनेपछि होइन होइन मलाई छोरो चाहियो चाहियो चाहियो, त्यो सौताको छोरोले राज्य गरेको म देख्न सक्दिनँ, मेरो पतिदेव होइन भने म त उठेर माइत गइदिन्छु भन्छन् है। हे भगवान्, होइन पानी परे बेला घाँस काट्न जानु पऱ्यो नि माइत गइदिन्छु, तरकारी नमिठो भयो भने माइत गइदिन्छु, आज इस्कुस ल्याए मलाई मिठो हुँदैन माइत गइदिन्छु, जे भने पनि खालि माइत खालि माइत होइन। कस्तो हो त्यो माइत? सम्मान गर्लान्, लाठा लिएर बसिरह होलान् दिनदिनै जाँदा, कहाँ जाने माइत? त्यही माइतबाट साइत गरेर आएको छ जहिले पनि माइतमा। यति रिस उठ्यो कि म त माइत गइदिन्छु ल, कस्ता नामर्दहरू लो जाऊ त भन्दै भए हुन्थ्यो नि, जाऊ बाबा जाऊ कति दिनमा आउँछौ भनिदिनुहोस् त, माइत गइँदैन। नजाऊ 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 मैया तिमी नजाऊ, हेर तिमी गएपछि त मेरो हातमुख जोडिँदैन नि भन्यो भनेदेखि जानियो म त बस्थ्यो यो घर, कुन जन्ममा ऋण खाएर रहेछु जानियो म त, लुगा सुगा त पोका पुन्तुरा मिलिसक्छ, चप्पल पड्किन थालिसक्छ, लो जाऊ इच्छा लागुन्जेली बस्छ है भनिदिने भने जान्थ्यो घुर्किया पो हो त, फरक केही किन जाने, यहीँ सङ्घर्ष गर्छु जान्थ्यो, त्यस्तो नामर्दा पानी मरेर छु म। ल हेर बाबाहरू खुसी हुनुभएको छ, टोपी ढलक्क ढल्किया टोपी मिलाइरहनु भएको छ, बल्ल बुझ्यो भन्नुभएको छ। त्यही भनिदिनुहोस् है, माइत जान्छु भने बेला जाऊ एक महिना बसेर आऊ है भनिदिनु, गइँदैन। नजाऊ नजाऊ भन्नु भने चप्पल पड्केर बाटो लागिहाल्छ। त्यसैले तिमी माइत नजाऊ ल भइहाल्यो। एउटा पयव्रत भन्ने व्रत छ, पयो भनेको दुध, व्रत भनेको नियम। फाल्गुन शुक्ल द्वादशीबाट व्रतको आरम्भ गर्नु हो। दुध मात्रै खानु, कसैसँग नबोल्नु, चर्चा परिचर्चा अर्काको निन्दा नगर्नु हो। त्यसैबाट गर्भमा एउटा बच्चा आउँछ, त्यो बच्चा भगवानको साक्षात्कार अवतार होला। मैले गोप्य व्रत कसैलाई भनेको छैन, तिमीलाई मात्रै। यही व्रत बस्नु। व्रत बस्नु फाल्गुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, भाद्र महिना शुभ बार, शुभ समय, शुभ साइत बनाएर आज अतिथिको गर्भबाट साक्षात्कार भगवानको अंश अवतार एउटा छोरो जन्मियो। 11 दिनको दिनमा नाम राखियो वामन। बोले वामन अवतार भगवानको हो। हुर्किनु भयो, बढ्नु भयो, व्रतबन्धादि संस्कार भयो। त्यही बेलामा भन्नुहुन्छ, आमा अब म जान्छु। कहाँ जाने? राजा बलिले 99 यज्ञ सम्पन्न गर्यो, अब 100 यज्ञ पनि सम्पन्न गर्यो भने इन्द्रले राज्य पाउन सक्दैनन् स्वर्गको हो। राजा बलि बलवान हुन्छन्, शक्तिशाली हुन्छन्। त्यसैले मैले राजा बलिलाई कमजोरी बनाउन मैले 3 पाउ जमिनमा छल गर्न जानै पर्छ। आमा मलाई आशीर्वाद दिएर पठाउनुहोस्। जाऊ बाबा जाऊ, पठाइदिनु। यता राजा बलि रानीको साथमा, विन्ध्यावली रानीको साथमा, छोरी रत्नमालाको साथमा, बन्धुवर्गादिको साथमा, गुरु शुक्राचार्यको साथमा नर्मदा नदीको उत्तरपट्टिको सान्निध्य धाम भृगु कच्छपमा आज यज्ञ गर्नका लागि, अश्वमेधादि यज्ञ गर्नका लागि राजा बलिको आगमन भयो। अलिकति अगाडि ठाउँ खाली गरिदिनुहोस् है आमा दिदीबहिनी, अलिकति दायाँ बायाँ लागिदिनु होला। यज्ञ गर्नका लागि सरासरी राजा बलि आउनुभयो। गुरुदेवलाई प्रश्न गर्न लाग्नुभयो, गुरुदेव,
गुरुदेव, आज म यस्तो यज्ञ गर्न चाहन्छु, मेरो यज्ञमा जसले जे इच्छा गर्यो त्यही दान गर्न चाहन्छु। गुरुदेव, हजुरको आज्ञा भयो भने अवश्य पनि मेरो यज्ञ सफल हुने थियो। म के गरौँ गुरुदेव? अरे महाराज बलि, तपाईँको यज्ञ गर्ने इच्छा भित्री मनबाट उत्पन्न भइसकेको रहेछ। ठिक छ, यज्ञ गर्नु नराम्रो होइन, तिम्रो मनमा लागेको इच्छालाई पूर्ण गर। आऊ महाराज बलि, आऊ। गुरुदेव, शुभ मुहूर्त साइत जुराएर यज्ञको कर्म प्रारम्भ गरिहालौँ। कसो होला गुरुदेव? हुन्छ बलि, यज्ञ प्रारम्भ गर।
आरम्भ भयो। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गल शब्दको गान हो।
वक्रतुण्ड महाकाय कोटीश्वरी समप्रभो निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। राजा बलि त फुल लिएर हात जोड, रानी हजुरले पनि है। गजाननं भूतगणादिसेवितं कपीतजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाए विश्वं त्वमेश्वरी देवी चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रीं नमामि विष्णु शिरसा चतुर्भुजं। ल चढाइदियो, सबै देवी देवतालाई आराधना गरिदियो है। यज्ञ अगाडि बढ्दै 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 गएको त्यही बेलामा 52 अम्माले कश्यप प्रजापतिका छोरा भएर अदितिको गर्भमा 7 महिनासम्म बसेर जन्मिनु भएको यही भदौ महिनामा साक्षात्कार भगवान वामन अहिले राजा बलिलाई छल गर्नका लागि झल्लौरी छाता ओढेर कमण्डलु हातमा लिएर भिक्षा माग्ने बानाबाट परमात्माको राजा बलिको यज्ञपट्टिको पदार्पण हुन लाग्यो। बिस्तारै बिस्तारै आउनु भएको छ, मनले विचार गर्दै आउनु भएको छ। 3 पाउ जमिनको बहानाबाट राजा बलिलाई छल गरिदिन्छु, मेरी आमाको इच्छा पुरा गरिदिन्छु। मेरी आमाको इच्छा भनेको इन्द्रलाई स्वर्गको राजा बनाउँछु, राजा बलिलाई कमजोरी बनाइदिन्छु। राजा बलिलाई स्वर्गमा बस्न दिँदा त पालै पालो राज्य चल्ने भयो, राजा बलिलाई सुत लोक धसिदिन्छु। 3 पैताला जमिनको छलबाट भगवान सरासरी अगाडि बढिबक्सियो। वामन अवतार आउनुभयो। भगवान परमात्मा छल्नका लागि सिपालु भयो। 3 पैताला जमिन माग्छु भन्ने विचार गर्दै मनमा तर्क वितर्क कुतर्क खेल्दै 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 साक्षात्कार भगवान बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो। राजा बलिले 79 यज्ञ त पक्कै पनि सम्पन्न गरे, घोडाले विजय प्राप्त गरेको मैले देखिसकेँ। अब 100औं यज्ञको लागि पनि घोडाले विजय प्राप्त गर्न छोडिया छ। जसले त्यो घोडालाई समाउँछ त्यो व्यक्तिले राजा बलिसँग लडाइँ गर्नुपर्ने निधारमा ताम्रपत्रमा त्यही लेखेर टाँसिएको छ। सबै डराए, कसैले पनि त्यो घोडा समाउन सकिएन। हतार हतार गर्नुभयो वामन अवतार भगवानले, मैले ढिला गरेँ भने त त्यो घोडाले विजय प्राप्त गरेर आउने बित्तिकै राजा बलि शक्तिशाली हुन्छन्, मेरो केही पत्ता चल्दैन। फेरि इन्द्र साह्रै कमजोरी हुन्छन्। दाजुलाई मैले स्वर्गको राज्य पनि सुम्पिनु छ, आमाको चाहनालाई पनि पुरा गर्नुपर्ने मेरो कर्तव्य हो भन्ने विचारबाट भगवान झल्लौरे छाता उधेर सानो बच्चा बामन मुसुक्क मुस्कुराउँदै हातमा कमण्डलु फेरेर आइबक्सियो। अलोक निरञ्जन, मलक निरञ्जन,
अरे अहिले यो आवाज कहाँबाट आइरहेको छ?
मलक निरञ्जन,
महारानी विन्ध्यावली, हेर त,
अलक निरञ्जन।
आज हाम्रो यज्ञमा यति सुन्दर ब्राह्मणको आगमन भएको छ। हेर न ब्राह्मणदेव, हजुर कति टाढादेखि आउनुभएको होला, थाकेर आउनुभएको छ। आउनुहोस् ब्राह्मणदेव। महारानी विन्ध्यावली, ब्राह्मणदेवको लागि आसनको व्यवस्था गर। गुरुदेव, हेर्नुहोस् त, आज हाम्रो यज्ञमा यति सुन्दर ब्राह्मणको आगमन, मेरो भाग्य पनि कति उज्जवल रहेछ। ब्राह्मणदेव, हजुर बस्दै गर्नुहोस्। महारानी विन्ध्यावली, झारी लिएर आऊ त, ब्राह्मणको सेवा गर्न पर्दछ।
रानीले परुवा लिएर आउनु अनि 3 पटक परिक्रमा गर्न लागि बक्सियो, पाउ धोई बक्सियो, टिकाटाला गरी बक्सियो, वरण गरी बक्सियो। सानो बच्चा सर्वस्व दिउँ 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 लाग्ने यति सानो जोगी त नभूतम न भविष्यति, न पहिला कसैले देखेका छन् न पछि कसैले देख्ला। अलौकिक शरीर धारण गर्नुभएका बाल ब्रह्मचारी योगीजी सम्मान गर्नुभयो। राजा बलिले सम्मान गर्दा गर्दा भगवानले भन्न लाग्नुभयो, राजा बलि मलाई त साह्रै समय छोटो छ है, ढिला भइसक्यो, अह म त धेरै घर डोल्नु पर्नेछ, मलाई भिक्षा दान गर।
ब्राह्मणदेव, भर्खरै त आउनुभएको छ, बस्नुहोस् न, किन यति हतार गर्नुहुन्छ? ब्राह्मणदेव, हजुरको लागि भिक्षा दिन म पनि आतुर छु। मैले जसले जे इच्छा गरेर दान माग्नुहुन्छ त्यही दिन्छु भनेर यज्ञको प्रारम्भ गरेको छु। हजुरको मनमा के इच्छा लागेको छ माग्नुहोस् ब्राह्मणदेव, म दिनको लागि तयारी छु।
राजा, अब इच्छा लागेको मागेर त माग्नेलाई कसले दिने हो र? माग्नेलाई दिने नै काम नलाग्ने, आफूलाई नचाहिने, नमिठो नराम्रो त्यही नै हो। त्यहाँमाथि म त योगी हो, थाहा छँदैछ मलाई 2 मुठी 3 मुठी कति भिक्षादान दिने हो। तर आज दिन्छु भने मलाई 3 पैताला जमिन दान देऊ राजा बलि, किनकि म ज्यादै थाकेको छु, तिमीले पनि बस्न आग्रह गर्यौ। 3 पैताला जमिन दान देऊ।
ब्राह्मणदेव, महाराज बलिको यज्ञमा आएर हजुरले 3 पैताला जमिन माग्दै हुनुहुन्छ। मेरा प्रजाहरूले के भन्नेछ? यति सुन्दर ब्राह्मणलाई आज राजा बलिले 3 पाउ जमिन दान गरे। राजा बलिसँग के छैन? हजुर चाहनुहुन्छ भने यो आधा राज्य दिएर हजुरलाई यहीको कन्या कुमारी विवाह गराएर यहीँ राख्न तयार छु।
ओहो, पर्दैन पर्दैन राजा, यो विवाह भन्ने शब्द मलाई सुनाउँदै नसुनाऊ।
माग्नुहोस् ब्राह्मण।
त्यो कर्म बन्धन पशु बन्नको लागि विवाहमा गरेर ढिला भइसक्यो। दिन्छौ 3 पैताला जमिन देऊ, होइन भने म गइहाल्छु।
ब्राह्मणदेव, हजुरको त्यही इच्छा छ भने म दिनको लागि तयार छु, तर एकपटक गुरुदेव समक्ष गएर सोध्नुपर्छ। एकछिन बस्दै गर्नुहोस्। गुरुदेव, आज मैले मेरो यज्ञमा आएका सुन्दर ब्राह्मणलाई 3 पैताला जमिन दान दिन्छु भनेर बाचा गरेको छु। हजुर मेरो राजपुरोहितको नाताले हजुरलाई सोध्न आएको छु, बताउनुहोस् म के गरौँ? अरे महाराज बलि, तिमीले 3 पैताला जमिन दान दिन्छु भन्यौ, अरू के माग्नुभयो? ब्राह्मणले, उहाँले केही माग्नु भएन, मात्र 3 पाउ जमिन माग्नुभयो। होइन, 3 पाउ जमिन भन्दा अरू धेरै दिन्छु भन्दा चाहिँदैन भन्ने ब्राह्मण कस्तो ब्राह्मण रहेछ? जति दिए पनि ब्राह्मणले पुग्यो कहाँ भन्छन्? को रहेछ? एकपटक हेर्न पो पर्यो। यी त भगवान विष्णु पो रहेछ। आज बलिलाई छल गरेर सुतला लोक पुर्याउनको लागि वामन रूप धारण गरेर आएका रहेछ। सम्झाउनु पर्यो। महाराज बलि, तिमी यो दान नगर। गुरुदेव, हजुर यो के भन्दै हुनुहुन्छ? अघि भर्खरै त दान गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर के भयो गुरुदेव हजुरलाई?
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई